नेपाली क्रिकेट टिम विगतमा विभिन्न खुड्किलाहरू पार गर्दै अहिले ओडिआई नेसन बन्न सफल भएको छ। नेपाल ओडिआई नेसन बन्नुसम्मको यात्रा धेरै नै इन्ट्रेस्टिङ छ। हाम्रो टिसिएनको नेपाली क्रिकेट फर्केर हेर्दा सिरिजको यो दोस्रो एपिसोड हो र हामी यो सिरिजमा तपाईलाई नेपाली क्रिकेटको इतिहासका रोचक कहानीहरू सुनाउनेछौँ। अघिल्लो एपिसोडमा हामीले नेपालको डिभिजन 5 को एक नाटकीय खेलको बारेमा तपाईलाई कहानी सुनाएका थियौँ र आजको एपिसोडमा हामी छलफल गर्न गइरहेका छौँ नेपालको डिभिजन 4 को यात्राबारे। नाटकीय मोडमा डिभिजन 5 जित्न सफल नेपाली टोली 2010 को अगस्त महिनामा डिभिजन 4 का लागि इटाली गयो। हजारौं समर्थकको अगाडि होम ग्राउन्डमा डिभिजन 5 जितेको नेपाली टोलीको आत्मबल निकै नै बलियो थियो। डिभिजन 4 जित्ने सपना बोकेर नेपाली टोली इटाली गएको थियो। नेपाल र नेपाली क्रिकेट फ्यान्सको मुहारमा खुसीका साथ डिभिजन 4 को ट्रफी नेपाल ल्याउने सपना देखेको नेपालले पहिलो खेल अमेरिकासँग खेल्न गइरहेको थियो। उक्त खेल 14 अगस्टमा हुनुपर्ने थियो, तर वर्षाका कारण खेल प्रभावित बन्यो र उक्त खेल 19 अगस्टको लागि रिसेड्युल भयो। त्यसको भोलिपल्ट नै नेपालले आयोजक इटालीसँग खेल्यो। सो खेलमा नेपालले आयोजक इटालीलाई 71 रनमा अल आउट गर्न सफल भयो र उक्त लक्ष्य नेपालले 5 विकेट गुमाउँदै पूरा गर्यो र 5 विकेटको जित निकाल्न सफल भयो। इटाली माथिको जित निकालेपछि नेपाली टोलीको मनोबल निकै नै उच्च थियो र सोही उच्च मनोबलका साथ नेपालले अर्को खेल तान्जेनियासँग खेल्नुपर्ने थियो। पहिला बलिङ गरेको नेपालले उत्कृष्ट बलिङ गर्दै 47 ओभरमा तान्जेनियालाई मात्र 117 रनमा बटुल्यो। राहुल विश्वकर्माको 5 विकेटको मद्दतले नेपालले तान्जेनियालाई सस्तैमा रोक्न सफल भयो। तर इतिहासदेखि नै नेपाली क्रिकेट टिममा एक दुखद कहानी बन्ने गरेको छ नेपाली क्रिकेट टिमको ब्याटिङ। त्यो समयमा पनि नेपाली क्रिकेट फ्यान्सलाई बेला बेला निराश बनाउने गर्थ्यो नेपाली ब्याटिङले। यो खेलमा पनि उक्त कहानी दोहोरियो। 117 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 9 रनको हार बेहोर्नु पर्यो। डिभिजन 4 जित्ने सपनामा अब तान्जेनियासँगको हार नेपालका लागि गाँसमा ढुङ्गा जत्तिकै बन्यो। अब नेपालले बाँकी लगभग सबै खेल जित्नुपर्ने दबाब देखिन थाल्यो। तान्जेनियासँगको तितो हारपछि अब नेपालले सामना गर्दै थियो अर्जेन्टिनाको। सामान्यतया अर्जेन्टिनालाई हामी फुटबलको कारण चिन्ने गर्दछौँ। लियोनल मेसीको देश अर्जेन्टिना त्यो बेलामा क्रिकेटमा कस्तो थियो र नेपाली टिमलाई कतिको चुनौती दियो अर्जेन्टिनाले, यो कहानी हामी नेपाली क्रिकेट फर्केर हेर्दा सिरिजको तेस्रो एपिसोडमा जान्नेछौँ। आगामी सबै खेल जित्नुपर्ने दबाब रहेको नेपालले आगामी खेलहरूमा कस्तो प्रदर्शन गर्यो होला त?